लुम्बिनि प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 श्री किसान माध्यमिक विद्यालय बनकटीमा प्रार्थना व्यवस्थापन, साङ्गीतिक पेटी एवं विद्यार्थी, शिक्षक, अभिभावक, जनप्रतिनिधिका लागि 2 दिने व्यावहारिक उत्प्रेरणा कार्यक्रममा सहभागी हुँदै विद्यार्थी, अभिभावक, जनप्रतिनिधि, शिक्षक, विद्यार्थी सबैलाई सम्बोधन गर्दै यस्तो भन्नुभयो।
नमस्कार, गुड मर्निङ, राम राम। यस कार्यक्रमका अध्यक्ष एवं ठाकुरबाबा नगरपालिकाका प्रमुख, शिक्षा समितिका अध्यक्ष, मेरा मित्र डाइनामिक नेता एवं प्रभावशाली नेता तिलकराम लम्सालज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि प्रभावशाली नेत्री ठाकुरबाबा नगरपालिकाका उपप्रमुख आदरणीय नेत्री बिना भट्टराईज्यू र उद्घोषक मित्र रामहरि रिजालज्यू, सामाजिक डिभिजन प्रमुख मेरा मित्र ऋषिराम शर्माज्यू र मञ्चमा आसीन मेरा मान्यजन गुरुवर्गहरू र शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी साथीहरू र पत्रकार साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट नमन टक्र्याउन चाहन्छु। स्वीकार्नु। नमस्कार, राम राम। आज हाम्रो भाषणभन्दा पनि तपाईँहरू हरिसरको यो उत्प्रेरणामुखी कार्यक्रमलाई चाहिँ एउटा ज्ञानको रूपमा र मानवले गर्नुपर्ने कार्यभित्र यो पनि पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरू यहाँ सहभागी हुनुभएको छ। मलाई लाग्छ यस्ता खालका राजनीतिक कार्यक्रम, अन्य प्रवृत्तिका कार्यक्रम भयो भने कति हल्ला हुन्थ्यो होला, तर आज यस्तो गर्मीमा पनि विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू एक ठाउँमा बसेर केही आफ्नो छोराछोरीको चाहिँ बानी व्यवहार परिवर्तन हुन्छ कि, शिक्षामा चाहिँ अझ परिवर्तन आउँछ कि, क्षमता विकास, व्यक्तिको क्षमता विकासको लागि, आफ्नो छोराछोरीको क्षमता विकासको लागि हामी जानुपर्छ र बालबालिकालाई उत्साहित गर्नुपर्छ भन्ने उद्देश्य लिएर अभिभावकजीहरू आउनु भएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले सुन्ने प्रयास गरिदिनु भयो र त्यसलाई कार्यान्वयन गर्ने प्रयास गर्नुभयो भने एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, यहाँ जति अनुहारहरू हामीले देखिरहेका छौँ, गाडी चढ्नेका सन्तानहरू छैनन्, अधिकांश मोटरसाइकल चढ्नेका सन्तानहरू छैनन्, र त्यो पनि होइन, अधिकांश साइकलसम्म नभएका चाहिँ सन्तानहरू यो विद्यालयमा पढिरहेका छन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यसकारण हामीले तल्लो वर्गलाई माथि उठाउनुको लागि ठाकुरबाबा नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले धेरै खालका शिक्षा क्षेत्रमा चाहिँ आमूल परिवर्तन ल्याउनका लागि लगानी गरेको छ। यो अभिभावकहरूले बुझिदिनु पर्यो कि गाली गरेर मात्रै हुँदैन, सकारात्मक सोचको विकास मानव सभ्यताको एउटा अङ्ग हो। त्यो अङ्गलाई हामीले जबसम्म बुझाउन सक्दैनौँ, समाजलाई रूपान्तर गर्न सक्दैन। समाज रूपान्तरण गर्नका लागि तपाईँहरू परिवारभित्र परिवर्तन हुनुपर्छ, आफूभित्र परिवर्तन हुन सक्नु पर्यो, अनि मात्र समाजलाई रूपान्तर गर्न सक्नुहुन्छ भन्ने म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र विकासका क्रममा शिक्षा क्षेत्रमा तपाईँहरू छोराछोरीलाई पढाउनुहोस् र चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, र कि बजेटका कारणले मेरो छोरो पढ्न पाएन, मेरो छोरी पढ्न पाएन, राम्रो भवनमा बस्न पाएन भन्ने कुरा वातावरण हामी निर्माण गर्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। तर तपाईँहरूले हामीले लगानी गरेको धन्यवाद त दिन सक्नुपर्छ, तपाईँहरूले धन्यवाद दिन सक्नुहोस्। र म आग्रह गर्न चाहन्छु कि तपाईँहरूका श्रीमानहरू विदेशमा छन् र कोही खाडी मुलुकमा छन्, कोही भारतमा चौकीदारी गरिरहेका छन्, कोही काठमाडौँ र नेपालका ठुल्ठुला सहरमा मजदुरी गरिरहेका छन्, गिट्टी बालुवा चालेर आफ्नो जीवन गुजारा गर्नेका सन्तानहरू यहाँ अधिकांश पढिरहेका छन्। किसानका जो अहिले यस्तो टन्टलापुरी गर्मीमा चाहिँ खेत रोपिरहेका छन्, परिकल्पना गर्नुहोस् त, हामीले त बिर्सिसक्यौँ। म पनि किसानको छोरा हो, मैले पनि हलो जोतेको, पेट रोजगारी गरेको। हाम्रो तिलकराम लम्सालजीले भन्नुहुन्थ्यो, चुनावी क्रममा भाषण गर्दै गए, अब यो हिजो गर्नुभएको हो त अब बिर्सिनुहोस् त भन्नुहुन्छ, तर त्यो पीडा बिर्सिँदैन। मैले चाहिँ आफूले चाहिँ त्यो टन्टलापुरी घाममा चाहिँ हलो जोतेको, खेत रोपेको, बेच बेगारी गरेको चाहिँ इतिहास, त्यो धरातल मैले बिर्सिने गरेको छैन। त्यो धरातल नबिर्सिएको कारणले गर्दा म कहीँ कतै विचलित छैन। म एक्लो हुँ, तर मेरो आफ्नो इमान्दारिता र मेरो नैतिकता गुमाएर चाहिँ यो समाजलाई परिवर्तन गर्ने छैन। मेरो आफ्नो नैतिकता र इमान्दारिता कायम गरेर तपाईँहरूको बिचमा चाहिँ रहिरहनेछु भन्ने यो मेरो प्रतिबद्धता हो। र यो कायम गरेका छौँ। यो ठाकुरबाबा नगरपालिकाले जुन शिक्षा क्षेत्रमा आमूल परिवर्तनका लागि जुन एक एक्टिभिटिजहरू चाहिँ ल्याएको छ, यो सराहनीय छ। यसलाई तपाईँहरू अभिभावकजीहरूले, शिक्षक साथीहरूले कम्पेयर गर्न पनि जान्नुपर्छ। तुलनात्मक रूपमा मधुबनमा के भइरहेको छ, राजापुरमा के भइरहेछ, केरुवामा के भइरहेछ, यही बाह्रबर्दियामा के भइरहेछ भन्ने विषयवस्तुमा चाहिँ जानकारी गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु, यहाँको पर चमनियामा हुँदा मैले चाहिँ प्रविधिसँग जोडिनुपर्छ भनेर पहिलोचोटि बटन थिचेको थिएँ। म त्योभन्दा पहिला म धेरै ज्ञान थिएन। म एउटा नेतृत्व गर्ने, समाजलाई परिवर्तन गर्छु भन्ने व्यक्ति, मैले चाहिँ समाज परिवर्तन गर्नका लागि सबै कुरामा ज्ञान प्राप्त गर्नुपर्छ भन्ने विषय मलाई चाहिँ मेरो आदरणीय गुरु कुमार सापकोटाले दिनुभयो। किनभने उहाँले त्यो बटन क्लिक गर्ने अवसर नदिएको भए मैले सिक्नुपर्छ भन्ने ज्ञान ममा चाहिँ त्यो पलाउने थिएन। त्यसकारण आज हरि सर यहाँ आउनु भएको छ, के का लागि चिच्चै चिच्चै बोल्नु भएको छ र नमस्कार गरिदिनुहोस् भन्नुभएको छ, प्रणाम गरिदिनुहोस् भन्नुभएको छ, संस्कृति जोगाउनुहोस् भन्नुभएको छ, समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने तपाईँहरूकै छोराछोरी हुन्। भोलि यो ठाकुर बाबालाई स्विजरल्यान्ड भन्नुहोस् अथवा अन्य कुनै मुलुकको तुलनात्मक रूपमा भन्ने हो भने आज स्विजरल्यान्डको कुरा गर्छौँ हामी। आज स्विजरल्यान्ड 80 वर्षभन्दा पहिला नेपालभन्दा गरिब मुलुकको रूपमा चाहिँ स्थापित थियो। शिक्षा क्षेत्रमा केही थिएन जबसम्म प्रविधिको जब आविष्कार भयो। आज 80 वर्षपछि स्विजरल्यान्ड संसारमा चिनिने एउटा असल मुलुकको रूपमा चिनिएको छ। हामीले यहाँको धेरै सम्भावनाहरू छन्। पर्यटकीय क्षेत्रमा, कृषि क्षेत्रमा र व्यवसाय क्षेत्रमा थुप्रै सम्भावना भएको चाहिँ क्षेत्र हो यो। यसलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ र यसलाई विकसित गर्न सक्यौँ र यसलाई रूपान्तरण गर्न सक्यौँ भने चाहिँ हामी यही ठाकुर बाबालाई स्विजरल्यान्ड बनाउन सक्छौँ। नेपालका ठुला पर्यटकीय क्षेत्रको हब यो बनाउन सक्छौँ र धेरै सम्भावना भएको शिक्षाको हब यहाँ बनाउन सक्छौँ। आज 2018 सालमा चाहिँ स्थापित भएको चाहिँ कालिका मावि बुटवलको चाहिँ 34 जना विद्यार्थीबाट चाहिँ सुरुवात भएको विद्यालय कतिजना प्रहर चेन्ज भए, कतिजना चाहिँ शिक्षक साथीहरू चेन्ज हुनुभयो। 351 जना शिक्षक अहिले पनि त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ, तर परिवर्तन भइरहन्छ। तर त्यो विद्यालयका चाहिँ विद्यार्थी सङ्ख्या आज 8327 जना विद्यार्थी छन्। र हामीले अरूको हेरेर सकारात्मक कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउने चाहिँ त्यो साहस पनि राख्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। गुरु भनेको भगवान हो र आमा बुवाको कोखबाट चाहिँ काखबाट चाहिँ विद्यालयको प्राङ्गणमा आइसकेपछि त्यो गुरुको काखमा आएको हुन्छ र त्यो संस्कार विद्यालयले चाहिँ दिन सक्यो भने मलाई लाग्छ संसारको जुनसुकै कुनामा गए पनि त्यो विद्यार्थी विचलित हुँदैन, त्यो चाहिँ भरमित हुँदैन र त्यसलाई चाहिँ डर त्रास हुँदैन, निर्धक्कका साथ कन्फिडेन्सका साथ आफ्नो काम गर्न सक्छ। त्यसकारण भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो बुवा आमालाई एउटा भगवानको रूप लिनुभएको छ भने गुरुलाई पनि तपाईँहरूले टिका टिप्पणी गर्ने होइन, आफ्नो गुरुको सम्मान र इज्जत गर्न सिक्नुहोस्, शिर नुहाएर परिपाटीको थालनी गर्नुहोस्। र यो ठाकुर बाबामा शिक्षा क्षेत्रमा कसैले पनि रोक्न सक्ने छैन, किनकि ठाकुर बाबा नगरपालिका आफै अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ। प्रदेश सरकारले कुनै पनि विद्यालयमा हरेक खालका कार्यक्रमहरू, चाहे भौतिक निर्माणका हुन्, चाहे शैक्षिक सुधारका हुन्, चाहे यस्ता खालका चाहिँ मान्छेको भावनात्मक सम्बन्ध अभिभावक, विद्यार्थी, शिक्षक र चाहिँ जनप्रतिनिधिलाई जोड्ने कार्यक्रम हुन्, यस्ता खालका कार्य गतिविधिहरू आइरहेका छन् भन्ने तपाईँहरूको बिचमा निवेदन गर्दै मैले चाहिँ जसरी अभिभावकज्यूलाई अनुरोध गर्छु कि जसरी आज महत्त्वपूर्ण समय दिएर तपाईँहरू नतमस्तक भएर चाहिँ सुनिरहनु भएको छ, यो घरमा पनि समाजमा पनि यो व्यवहार उतार्नुहोला र तपाईँको दाजुभाइ, तपाईँको श्रीमान, तपाईँका ससुरा र भाइ बहिनीहरू चाहिँ विदेशमा गएर चाहिँ 40 डिग्री काम गरिरहेको रगत र पसिनाको महत्त्व सही सदुपयोग गर्नुहोला। त्यसका लागि आफ्ना छोराछोरीलाई शिक्षा क्षेत्रमा खर्च गर्नुहोला भन्ने निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै कुमार सर र सामाजिक डिभिजन र हरिश सर एउटा साधारण वर्गको मान्छे र जो मान्छे र 400 500मा काम गरेर 3800, 3800बाट 10,000, 10,000बाट 15,000, 15,000बाट अहिले 75-80 हजार कमाइराख्नु भएको छ। त्योभन्दा बढी उहाँले यस्तो प्रशिक्षण दिएर चाहिँ कार्यक्रम सचिवालय सहित खडा गर्नुभएको छ। उहाँलाई पनि मैले उच्च सम्मान गर्न चाहन्छु। ठाकुर बाबाले उहाँलाई उच्च सम्मान गरोस् र उहाँलाई उच्च इज्जत दियोस्, भोलिका दिनमा पनि सम्झोस् भन्ने म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र यसका लागि तपाईँहरू सबै आउनु भएको छ यहाँ सहभागी। अहिले फेसबुक सञ्जाल सबैले बुझ्नु भएको छ। र ठाकुर बाबा नगरपालिकाले शिक्षा क्षेत्रमा ठुलो खर्च गरेको छ, प्रदेश सरकारले ठुलो खर्च गरेको छ र तपाईँहरूले आफ्नो शिक्षक गुरुवर्गहरूलाई ठाकुर बाबा भरिकालाई मैले हिजो भनेको थिएँ, फेसबुकमा चाहिँ आफ्नो पेजमा राख्नुहोस्, विद्यालयको पेजमा राख्नुहोस्, प्रचार प्रसार गर्नुहोस्। चाहे तिलकराम लम्साल, जन्मजय तिमिल्सिना, बिना भट्टराईले होइन, उहाँहरूको नाम चित्त नबुझे हामीहरूको नाम उच्चारण नगर्दा पनि हुन्छ, तर चाहिँ विद्यार्थीको भविष्य निर्माणका लागि प्रचार प्रसारको आवश्यकता पनि छ कि विदेशमा हेर्ने उहाँका बुवा आमाले मेरो छोराछोरीलाई गुरुवर्गले राम्रै गरेको रहेछ, मिडिया सञ्जालबाट हेर्दै गर्दा म सन्तुष्टि भएँ भन्ने वातावरण निर्माण गर्नुहोस् भन्ने पनि म तपाईँहरूको बिचमा निवेदन गर्दै अन्तमा हामी केही भेदभावको चाहिँ कार्यक्रम गर्छौँ। गरिबलाई चाहिँ गरिबका छोराछोरी, निम्बुका छोराछोरीलाई हामीले अलिकति फरक व्यवहार गरेको देखिन्छ, तर विद्यालयमा त्यो कहिले पनि कुनै पनि विद्यालयमा भएको मैले देखेको छैन। चाहे गरिबको होस् चाहे धनीको होस्, समानान्तर व्यवहार र सबैलाई सम्मान व्यवहार चाहिँ गरिएको देखिएको छ। र त्यही व्यवहारका अनुसार म के आग्रह गर्न चाहन्छु, परेवा आफैमा एउटा अबोध प्राणी हो। त्यसले परेवा भन्ने बित्तिकै मानव जीवनको शान्तिको चाहिँ एउटा विकोल फुकेको हुन्छ। परेवा सबैकोले सुनेको नाम हो। परेवा आकाशमा उडिरहेको हुन्छ, तर त्यो परेवा उडेर एउटा मन्दिरमा जान्छ, त्यो हिन्दूको मन्दिरमा गएको हुन्छ। तर त्यही परेवा उडेर मस्जिदमा गएको हुन्छ, त्यो परेवा परेवै हुन्छ। त्यही परेवा उडेर इसाईको चाहिँ मन्दिरमा गएको हुन्छ र त्यही परेवा उडेर काङ्ग्रेसको घरमा गएको हुन्छ। त्यही परेवा उडेर एमालेको घरमा गएको हुन्छ। त्यो परेवा उडेर माओवादीको घरमा गएको हुन्छ, अन्य राजनीतिक दलको घरमा गएको हुन्छ। त्यो परेवा उडेर कुमार सर सापकोटाको घरमा पनि गएको हुन्छ। त्यो परेवा उडेर चाहिँ बालकृष्ण आचार्यको घरमा पनि गएको हुन्छ। त्यो परेवा उडेर रामहरि सरको घरमा पनि, त्यो परेवा उडेर जन्मजय तिमिल्सिना घरमा पनि गएको हुन्छ। त्यो परेवा उडेर विनय भट्टराईको घरमा पनि, तिलकराम लम्सालको घरमा पनि, तर त्यो परेवा परेवै हुन्छ। तर आकाशमा उडेको हुन्छ, तल पनि त्यो परेवा उडिरहेको हुन्छ। उसले चाहिँ माथिको खुट्टा देख्दैन। परेवाले माथि आकाशमा उडेको परेवालाई खुट्टा तल उडेको परेवाले देख्दैन, तर आफ्नो स्पिडमा कुदिरहेको हुन्छ। तर मानव किन? मानवले मानवको खुट्टा मात्र किन देख्छ? खुट्टा तान्नेको प्रविधि किन चाहिँ हाबी भएको छ भन्ने हाम्रो सोचमा फलानाले गर्यो, त्यसलाई कसरी खुट्टा तानेर चाहिँ खाल्डोमा हाल्ने प्रविधिको विकास भएको छ। तर हामीले हातमा हात मिलाएर र एक टिक्का भएर कानमा कान मिलाएर हामी यसरी जसरी आज कार्यक्रममा सहभागी भएका छौँ र मनबाट पखालिएर यसरी सफा भएर हामी चाहिँ कुनै पनि कार्यक्रममा विकासमा जोड्यौँ त आज ठाकुर बाबा नमुनाको ठाकुर बाबा हुनेछ। त्यसकारण एउटा परेवाको उदाहरण मैले किन दिएको छु भने मानवले आजसम्मको विकास नेपालमा चाहिँ खुट्टा तान्ने प्रवृत्ति हाबी भएको छ, तर हात मिलाउने कहिले? अब यति नेपालले चाहिँ यति पीडा खेप्दा पनि अब हामी सुध्रेनौँ भने कसले सुधार्ने? स्विजरल्यान्डबाट आएर सुधारिन्न, भारतबाट आएर सुधारिन्न, जापानबाट आएर सुधारिन्न, चाइनाबाट आएर सुधारिन्न। किनकि 40 वर्षको इतिहास हेर्नुहोस् त, न कोटेघाटमा पुल थियो यहाँ, न चाहिँ चिसापानीमा पुल थियो, न यहाँ बाटाघाटा थिए। तर 40 वर्ष अगाडि हामीले भारतलाई खाद्यान्न वितरण गऱ्यौँ।
जापानलाई खाद्यान्न वितरण गर्थ्यो, कोरियालाई खाद्यान्न, बङ्गलादेशलाई र चीनलाई खाद्यान्न वितरण गर्थ्यो। आज हामीले बेसाती खाना ल्याएर यस्तो उर्वर भूमिलाई चाहिँ हामीले चकवाबन्दी उर्वर भूमिलाई चाहिँ बाँझो छोडेका छौँ। कृषिको महत्त्व बुझाउन सकेका छैनौँ र राजनीतिक दलले पनि कृषिको महत्त्व बुझाउन सकेका छैनौँ। 40 वर्ष अगाडिको भारत आज 57% भारतका नागरिकहरू चाहिँ कृषिमा आधारित छ। आज चाइना कृषिको चाहिँ एक नम्बर संसारको धनी कृषिको मुलुकको रूपमा चाहिँ स्थापित भएको छ भने हामी किन भने खुट्टा टान्ने प्रवृत्तिको विकास हामीमा छ। त्यो सङ्कीर्ण सोचलाई अन्त्य गरेर यो प्राङ्गणबाट बाहिर जानुहुनेछ भन्ने म तपाईँहरूको बिचमा निवेदन गर्दै बिदा हुन्छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, राम राम, जय किसान महावीर। अनि जोडले जय किसान महावीर, जय नेपाल। धन्यवाद।